नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारले भूकम्प पीडितलाई राहत दिन 1 करोड रुपैयाँ उपलब्ध गराउने स्वास्थ्य सामग्री सहित स्वास्थ्य कर्मीको टोली शनिबार नै प्रभावित ठाउँका लागि सुदूरपश्चिमबाट हिँड्यो। धनगढीमा विपन्न नागरिकको निधन हुँदा आर्थिक सहयोगका साथै नगर प्रहरीद्वारा राष्ट्रिय झण्डा उठाएर सलामी, गणतन्त्रको अनुभूति गर्न थालेको धनगढीवासीको महसुस। धनगढीमा 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्डो मात्रै खनियो, पुल नबन्दा स्थानीयलाई शास्ति। र कैलालीको चुरे गाउँपालिकाका स्थानीयलाई स्वास्थ्य संस्थाको पहुँचमा पुग्न कठिनाई, निजी संघ संस्थाको समन्वयमा स्वास्थ्य चौकीका भवन निर्माण हुँदै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले भूकम्प पीडितलाई राहत दिन 1 करोड रुपैयाँ उपलब्ध गराउने भएको छ। शनिबार बिहान बसेको प्रदेश मन्त्री परिषदको बैठकले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको राहतका लागि 1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। धनगढीमा शनिबार बिहान आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कमल बहादुर शाहले राहत रकम सरकारी सहायता दिने बनेको निकायलाई उपलब्ध गराइने बताउनुभयो। जनधनको क्षतिको बारेमा आकस्मिक बैठक बसी तत्काल 1 करोड रकम कर्णाली प्रदेश सरकार मार्फत भूकम्प पीडितलाई दिइने निर्णय भएको हो। उहाँले प्रभावित क्षेत्रमा 20 जना स्वास्थ्य कर्मीको टोली सुदूरपश्चिमबाट पठाइएको पनि बताउनुभयो। स्वास्थ्य सामग्री सहित स्वास्थ्य कर्मीको टोली शनिबार नै प्रभावित ठाउँका लागि गएको छ। शुक्रबार राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परी शनिबार दिउँसो 1 बजेसम्म मात्रै 133 जनाको मृत्यु भइसकेको छ। यस्तै डडेलधुराको गन्यापधुरा गाउँपालिकाले पनि भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा गरेको छ। जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितलाई सहयोग स्वरूप गाउँपालिकाले 2 लाख दिने भएको हो। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको उद्धार र राहतको लागि सरकारको कोष मार्फत पालिकाले उक्त रकम सहयोग गर्ने गाउँपालिका 2 का वडाध्यक्ष मनोज देउवाले जानकारी दिनुभयो। डडेलधुराकै परशुराम नगरपालिकाका मेयर भरत जोशीले जाजरकोट भूकम्प पीडितलाई व्यक्तिगत 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। भूकम्प पछिको राहत तथा उद्धार कार्य सुरु भएको बेला मेयर जोशीले यस्तो घोषणा गर्नुभएको हो। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार प्रतिबद्धता व्यक्त गर्दै उहाँले उक्त सुविधा आफूले पाउने तलब सुविधा तथा व्यक्तिगत खर्च कटौती गरी उपलब्ध गराउने उल्लेख गर्नुभएको छ। दक्षिणी इजरायलमा हमास समूहको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली विद्यार्थी मध्ये थप 3 जनाको शव नेपाल आइपुगेको छ। फलाई दुबईको जहाज मार्फत नेपाल आइपुगेका शवमा धनुषा सापही 6 का आनन्द शाह, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार र डोटी पचनाली 3 का राजन फुलारा रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरद राज आरणले जानकारी दिनुभयो। उहाँका अनुसार फुलाराको शव शुक्रबार दिउँसो, स्वर्णकारको गए राति र शाहको शव शनिबार बिहान नेपाल आइपुगेको हो। यो सँगै हमास समूहको आक्रमणमा परी मृत्यु भएका मध्ये 8 जनाको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शाह र स्वर्णकारको शव शनिबार सम्बन्धित जिल्लामा नेपाली सेनाको हेलिकप्टर मार्फत पठाइने सहसचिव आरणले बताउनु भएको थियो। हालसम्म बझाङ जयपृथ्वी नगरपालिका 6 का गणेश कुमार नेपाली, दार्चुला मालिकार्जुन गाउँपालिका 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, धनुषा सापही 6 का आनन्द शाह, कैलालीको घोडाघोडी 4 का नारायण प्रसाद न्यौपाने, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार, डोटी पसनाली 3 का राजन फुलारा तथा कैलालीको बौनिया 3 का आशिष चौधरीको शव नेपाल ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त आक्रमणमा परी मृत्यु हुने अन्य विद्यार्थीमा डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारी हुनुहुन्छ। उहाँहरूको शव ल्याउन बाँकी रहेको छ। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उहाँहरू इजरायल जानुभएको थियो। दक्षिणी इजरायलमा गत असोज 20 गते अर्थात् अक्टोबर 7 मा हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। सोही आक्रमणमा परी कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी सम्पर्कविहीन हुनुहुन्छ। विश्वका अधिकांश देशहरूमा उच्च पदस्थ नेता तथा कर्मचारीहरूको मृत्यु हुँदा उहाँहरूको अन्तिम संस्कारमा प्रहरीबाट सलामी दिने प्रचलन रहिआएको छ। विश्वसँगै नेपालमा पनि यो प्रचलन कायम छ। एक भिआइपीको मृत्यु हुँदा प्रहरीको सलामीसहित राजकीय अन्त्येष्टि दिइने प्रचलन कायम हुँदा सामान्य नागरिकको मृत्युमा राज्य बेखबर हुन्छ। तर धनगढी उपमहानगरपालिकाले विपन्न नागरिकको मृत्यु हुँदा दाउराका लागि 5000 रकम सहयोग गर्नुका साथै उपमहानगरपालिकाले झण्डा ओढाएर प्रहरीले सलामी दिने गरेका छन्। विपन्न नागरिकको समेत सरकारी झण्डा र प्रहरीको सलामी सहितको अन्तिम संस्कार हुन थालेपछि धनगढीका नागरिकले साँच्चैकै गणतन्त्र आएको अनुभूति गर्न थालेको बताएका छन्।
विश्वका अधिकांश देशहरूमा उच्चपदस्थ नेता तथा कर्मचारीहरूको मृत्यु हुँदा उनीहरूको अन्तिम संस्कारमा प्रहरीबाट सलामी दिने प्रचलन रहिआएको छ। विश्वसँगै नेपालमा पनि यो प्रचलन कायम छ। एक भिआइपीको मृत्यु हुँदा प्रहरीको सलामीसहित राजकीय अन्त्येष्टि दिइने प्रचलन कायम हुँदा सामान्य नागरिकको मृत्युमा राज्य बेखबर हुन्छ। तर धनगढी उपमहानगरपालिकाले विपन्न नागरिकको मृत्यु हुँदा दाउराका लागि 5000 रकम सहयोग गर्नुका साथै उपमहानगरपालिकाको झण्डा ओढाएर प्रहरीको सलामी दिने निर्णय गरेको छ। विपन्न नागरिकको समेत सरकारी झण्डा र प्रहरीको सलामी सहितको अन्तिम संस्कार हुन थालेपछि धनगढीका नागरिकले साँच्चीकै गणतन्त्र आएको अनुभूति गर्न थालेका छन्।
पहिला कोही मेयर हुँदा पनि गरेका थिएन, यो धेरै राम्रो छ। यहाँको पनि आजको पनि एक रुपियाँ पनि थिएन, के भन्छ त्यो बाट कपडा किन्नलाई धेरै राम्रो छ। यो धेरै राम्रो, नगरपालिकालाई धेरै धेरै धन्यवाद छ।
अब कसैको आर्थिक राम्रो छ, कसैको छैन होइन। अब यसमा के भन्नु भने नगर प्रहरीलाई या हो या हाम्रो नगरलाई भन्छु भने धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो भनेको हाम्रो आर्थिक कमजोर छ हाम्रो पडोसीमा, अनि यो कस्तो छ भने धेरै कमजोर पनि हो, अब बिमारी पनि थिए, तर उहाँको लागि हजुरहरूले सहयोग गरेको धेरै धेरै धन्यवाद। तर यो चाहिँ अहिले कुनै ठाउँमा नभएको हो र हाम्रो उपमहानगरपालिका धनगढी नगरपालिकाले गरेको सहयोगमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जिउँदो हुँदा आर्थिक अभावमै गुज्रिएका नगरवासीले अन्तिम महाप्रस्थानमा समेत अभावमै जानुपर्ने स्थितिको अन्त्य गर्न उपमहानगरपालिकाले यी रचनात्मक कार्य गर्दै आएको छ। उपमहानगरको यो कदमबाट नगरवासी निकै लाभान्वित बनेका छन्। अब उपमहानगरपालिकावासीले आर्थिक अभावकै कारण टायरमा अन्तिम श्रद्धाञ्जली दिनुपर्ने बाध्यता टरेको छ। उपमहानगरपालिकाको यो कदमले नगरवासी खुसी छन्। उनीहरूले साँच्चीकै सरकार भएको अनुभूति गरेका छन्।
यो चाहिँ धेरै राम्रो काम हो, धेरै उत्तम काम हो। यसले चाहिँ यो नयाँ काम थालिने गरेको छ। यो चाहिँ जनताको लागि, गरिब गुर्दाको लागि, निम्न वर्गको लागि, निम्न आय भएका वर्गको लागि धेरै नै राम्रो काम हो। यसको लागि हामी धेरै धेरै उहाँहरूलाई, नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ।
धनगढी नगरपालिकाले जुन यो कार्य गरेको छ, उपमहानगरपालिकाले, यो अत्यन्तै सराहनीय कार्य छ। जुन अब गरिबहरू, दुखीहरू, अब भनौँ न हुने खानेहरू पनि एक्कासी दिवंगत हुनुभयो भने आर्थिकको जोड गर्न गाह्रो हुन्छ, तत्कालै पैसा नभएको हुनसक्छ। उहाँहरूको लागि जुन यो 5000 रुपियाँ दाह संस्कार अथवा दाउरा खर्च भनेर जुन दिनुभएको छ, एकदम राम्रो छ। यस्ता कार्यहरू अरू पालिकाहरूले अरू ठाउँमा गरिदिएको भए पनि बहुत राम्रो हुने थियो, धेरै राम्रो हुने थियो। यसको लागि धनगढी नगरपालिका प्रमुख, उपप्रमुख लगायत कार्यपालिकादेखि लिएर वडाका सम्पूर्ण जति यो निर्णय गर्ने सदस्यहरू छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
उपमहानगरीय प्रहरी प्रमुख भूपेन्द्र खड्काले आर्थिक अभाव कमजोर भएका नागरिकहरूलाई घरमा कसैको मृत्यु भए शववाहनका लागि टोल फ्री नम्बरमा फोन गरेर खबर गर्न आग्रह गर्नुभएको छ। सोही अनुसार उपमहानगरपालिकाले विपन्न नागरिकको दाह संस्कारका लागि आवश्यक पर्ने दाउराका लागि घरमै गएर 5000 रकम सहयोग गर्नुका साथै उपमहानगरपालिकाको झण्डासहित सलामी समेत दिन सुरु गरेको छ। साथै दुईजना उपमहानगरीय प्रहरीले शवमाथि उपमहानगरको झण्डा ओढाउँदै अन्तिम सलामी समेत दिने गरेका छन्। विपन्न परिवारलाई आफन्तजनको असामयिक निधन हुँदा दाह संस्कार गर्न दाउरा किन्ने पैसा समेत नहुने भएकाले ससम्मान अन्त्येष्टि गर्न धनगढी उपमहानगरपालिकाले 5000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको थियो। आर्थिक अवस्था कमजोर भएका नागरिकको घरमा कुनै सदस्यको निधन भए दाउरा अभावकै कारण टायरमा अन्त्येष्टि गर्नुपर्ने बाध्यताको अन्त्य गर्न यो कार्यक्रम ल्याइएको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयहरूलाई प्राथमिकतामा राखेको छ। अन्तिम श्रद्धाञ्जलीका लागि 5000 आर्थिक सहयोगसँगै शव वाहनको पनि निशुल्क व्यवस्था गरेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
धनगढीमा एकजना ठेकेदारले पुल बनाइहाल्छु भन्दै एकजना मन्त्रीलाई ठगेका छन्। समय सकिन 3 महिना मात्रै बाँकी रहँदा पुल नबनेपछि अनुगमनमा पुगेका मन्त्रीलाई एक दिनमै बनाउन थाल्छु भनेर ठेकेदारले ठगेका हुन्। 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्डो मात्रै यति बेला खनिएको छ। धनगढीको वडा नम्बर 16 को पर्यटकीय भादा होमस्टे जाने गेट नेरको पुल नबन्दा स्थानीयलाई सास्ती छ।
धनगढीमा एकजना ठेकेदारले पुल बनाइहाल्छु भन्दै मन्त्रीलाई पनि ठगेका छन्। 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्डो मात्रै खनिएको छ। धनगढीको वडा नम्बर 16 को पर्यटकीय भादा होमस्टे जाने गेट नेरको पुल 2078मै ठेक्का भए पनि अझै निर्माण भएको छैन। उपमहानगरपालिकाको बजेटबाट 2078 साल कार्तिक 16 गते 3 करोड 2 लाख 54 हजारमा बनाउने भनी ठेक्का सम्झौता भएको पुल तेडी मित्र जेबीले अलपत्र पारेको हो। सुदूरपश्चिमकै पहिलो पर्यटकीय होमस्टे भादा गाउँसम्म पर्यटक र स्थानीयलाई आवत जावत गर्न यो पुल अति आवश्यक छ। त्यहाँ पहिले भएको जीर्ण पुलमा केही मोटर गाडी हिँड्न नसक्ने भएर उपमहानगरपालिकाले नयाँ बनाउन लागेको थियो। अहिले ठेकेदारको अत्तोपत्तो नभएको पूर्व वडा अध्यक्ष लक्ष्मीनारायण चौधरीले बताउनुभयो।
सुरुमा चाहिँ म वडा अध्यक्ष हुँदाखेरि पनि भन्थ्यो कि यो चुनाव हुनुभन्दा अगाडि चाहिँ म यसलाई चाहिँ ठड्याउँछु भन्ने कुरा पनि बिचबिचमा कुरा गर्थ्यो, तर आजभोलि त्यसको अत्तो पत्तो छैन। हेर्नुहोस्, त्यसैले वास्तवमा के हो भनेपछि यो ठेकदारलाई, यो कामै नगर्ने ठेकदारलाई चाहिँ सरकारले कारवाही पनि गर्नुपर्छ मेरो विचारमा।
ठेकेदारले 1-2 दिनमै बनाउन सुरु गर्छु भनेर पटक पटक ठग्ने गरेको पाइएको छ। पर्यटकीय गाउँको बाटो नै बन्द भएपछि अनुगमनमा पुग्नुभएका प्रदेश सरकारका उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्री रमेश सिंह धामीसित कुरा गर्दै ठेकेदारले 1-2 दिनमै काम सुरु गर्छु भने, तर गरेनन्।
म आएर अहिले अब हेरेँ, अनुगमन गरेँ, यहाँ धेरै प्रेसर भयो पब्लिकको पनि, अब मेरो आफै चुनाव क्षेत्र पनि होइन।
नै, हजुर, त्यही त, हजुरको क्षेत्रमा केही गर्न पाइने भनेर अलिक समस्या भएर अलिक गाह्रो भयो।
र यसलाई अहिले छिटो गरौँ, त्यसो अरू काम पनि गरौँ नि। अनि त्यसो भए एक दुई दिनमा सुरु गर्छौ त?
हजुर।
धनगढी उपमहानगरपालिकामै बारम्बार बोलाएर 1-2 दिनमै काम सुरु गर्छु भनेर ठेकेदारले लिखित कागज गरेका पनि थिए, तर पुल नबन्दा आवतजावतमा समस्या भइरहेको छ। घसिटाको पुल पनि जीर्ण भएको अवस्थामा ठेकेदारले समयमै काम नगरिदिएकाले निकै समस्या भइरहेको वडा अध्यक्ष रामलाल चौधरीको भनाइ छ।
ठेकदार साहब छन्, उनलाई चाहिँ हामीले नगरपालिकामा बोलाएर अनि चैतको 25 गतेदेखि चाहिँ म काम चालु गर्छु भनेर लिखित चाहिँ चिठी लिखित भनौँ न, एउटा भनौँ दायाँ बायाँ छाप गरेर पनि भनौँ न अहिलेसम्म काम चालु गर्नु भएको छैन।
स्थानीयले पुल नभएर बर्खामा थप समस्या भोग्नु परिरहेको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको चुरे गाउँपालिकाका स्थानीयलाई स्वास्थ्य संस्थाको पहुँचमा पुग्न कठिनाई हुने गरेको छ। गाउँमा भएका स्वास्थ्य संस्थाका भवन जीर्ण हुनु र अन्त गएर स्वास्थ्य सेवा लिन टाढा पर्ने हुँदा स्वास्थ्य सेवा पाउन स्थानीयलाई कठिनाई भोग्नुपर्ने बाध्यता रहेको छ।
सुगम जिल्ला कैलालीको दुर्गम ठाउँ चुरे क्षेत्रमा बर्खायाममा यातायात ठप्प हुन्छ, आवजावत गर्न पनि समस्या हुने गरेको छ। अहिले निजी सङ्घ संस्थाको सहयोगमा चुरे गाउँपालिकाका कतिपय ठाउँमा स्वास्थ्य चौकीका भवन निर्माणको काम भइरहेको छ। सुगम जिल्ला कैलालीको दुर्गम ठाउँ चुरे क्षेत्रका सबैजसो बाटाहरू बर्खायाममा यातायात ठप्प हुन्छन्। आवत जावत गर्न समस्या हुन्छ। कोही बिमारी परे स्वास्थ्य संस्थासम्म पुग्न र औषधि ढुवानी पनि गर्न सकिँदैन। स्थानीयका अनुसार अपरेसन गर्नुपर्ने वा रेफर गर्नु परे स्ट्रेचरमा बोकेर 8 घण्टा हिँडेर पूर्व पश्चिम वा भीमदत्त राजमार्गसम्म पुगाउनु पर्छ। हिउँदमा भने गाडी पुग्ने ट्र्याक खुलेको छ। यी त सधैँका समस्या हुन्। चुरे गाउँपालिकामा स्वास्थ्य चौकीका भवन पुराना र जीर्ण छन्। गाउँपालिकाका 6वटै ओडा अन्तर्गत रहेका 9वटै स्वास्थ्य चौकीका भवन आवश्यक मापदण्ड अनुसारका छैनन्।
भवनहरू त हेर्नुहोस्, हाम्रो 9वटा स्वास्थ्य संस्था छ। 9वटा स्वास्थ्य संस्थामा राम्रो भवन कहीँ पनि छैन। हेर्नुहोस्, गुणस्तरीय भवन, राम्रो भवन 9वटामा छैन।
उहाँले गाउँपालिका आफैले भवन निर्माण गर्न सक्ने अवस्था पनि नरहेको बताउनुभयो। विकटताका हिसाबले यस पालिकाको वडा नम्बर 2 र 4 अग्रस्थानमा रहेका छन्। वडा नम्बर 2 का सबै र वडा नम्बर 4 का अधिकांश सेवाग्राहीले स्वास्थ्य सेवा लिनका लागि जाने वडा नम्बर 2 खैरालामा रहेको स्वास्थ्य चौकीको अवस्था थप दयनीय रहेको उहाँले बताउनुभयो। पुरानो र जीर्ण भवनमा रहेको स्वास्थ्य चौकीमा बिमारी त आउँछन्, तर माथिबाट धुलो खस्छ, सिमेन्टका टुक्राहरू खस्छन्। जीर्ण भवन नै कति बेला कोल्याप्स हुने हो भन्ने त्रास छ।
त्यहाँको भवन पनि त्यस्तो हेर्नु, भित्र बिमार चेक गर्न जान्छन्, माथिबाट माटो खस्छ, सिमेन्टका चौकटाहरूको मन खस्छन्। आफू निर्माण गर्न सकिने स्थिति पनि छैन। हेर्नुहोस्, अहिले हामीसँग आयको स्रोत छैन। सङ्घ सरकारले गत सालको विनियोजित बजेटबाट पनि 6-7 करोड रुपियाँ घटेर आएको छ। हामीले कर्मचारीलाई तलब खुवाउन र वडामा विनियोजित रकमहरू पनि भुक्तान दिन समस्या भइरहेको छ।
खैराला स्वास्थ्य चौकीमा 20 वर्षदेखि कार्यरत हिमा उपाध्याय सिनियर अनमी हुनुहुन्छ। उहाँ त्यहाँ आउँदा सुरुमा स्वास्थ्य चौकीको भवन नै थिएन। 2066 सालमा स्वास्थ्य चौकीका लागि 3 कोठे भवन बन्यो, तर भवन बनेको 2 महिनामै छतमा पाल लगाउनु पर्ने भयो।
66 सालमा यो भवनको स्थापना भयो। त्यसपछि पहिलाको भन्दा सेवाग्राहीमा अलिकति सुधार आयो, किनकि कोठाहरू भयो, प्रशस्त मात्रामा त्यो भयो। फेरि यो भवन कस्तो बन्यो भन्नुहुन्छ भने चाहिँ बर्खामा चाहिँ माथिबाट पाल ओढाउनु पर्ने। कतिचोटि हामीले सामानहरू माथि सार्यौँ, अर्काको कोठामा सार्यौँ, अनि अब जेठ लागेपछि हाम्रो डकुमेन्टहरू सबै हामी घर बोकेर लैजान्छौँ कि यहाँ राख्ने ठाउँै छैन।
यो स्वास्थ्य चौकीबाट वर्षामा सेवा लिन र दिन समस्या हुने गरेको त्यहाँ कार्यरत कर्मचारीहरू बताउँछन्। सो स्वास्थ्य चौकीका इन्चार्ज अहेव बलबहादुर कठरियाले सरकारले सेवा सुविधा थपे पनि भवन राम्रो नहुँदा सेवाग्राहीलाई समस्या भइरहेको बताउनुभयो।
यो भवनको बारेमा भन्दाखेरि यहाँ बिमारी आउँछन्, आउँदाखेरि तपाईँको भवन एकदम जीर्ण अवस्थामा छ, तपाईँले हेरिराख्नु भएको छ। त बिमारीहरू सेवा लिन आउँदाखेरि उल्टा तपाईँको बिमारी भएर जानुपर्ने अवस्था हुन्छ, साना साना टुक्राहरू खसिरहेका हुन्छन्।
पोषण, सुरक्षित गर्भपतन सेवा, बर्थिङ सेन्टर, परिवार नियोजन र अन्य प्राथमिक उपचार यहाँ हुन्छ। तर भवन राम्रो नहुँदा सेवाग्राहीलाई समस्या हुने गर्छ। खैरालाकी 22 वर्षीय छविदेवी बलामी मगर छोरालाई पखाला लाग्दा ज्वरो आएको बेला खोप लगाउन स्वास्थ्य चौकीमा पुग्नुहुन्छ। गर्भनिरोधका अस्थायी साधनहरू लिन पनि स्वास्थ्य चौकी पुग्ने गरेको उहाँले बताउनुभयो। वर्षामा पानी परेका दिन भने स्वास्थ्य चौकी पुग्न नपरे हुन्थ्यो भन्ने उहाँलाई लाग्छ।
नानी अरे बच्चा बिरामी भएपछि आइन्छ अनि पानी आएपछि चुहिन्छ पानी परेर।
यस्तै वडा नम्बर 2 9 घरकी स्थानीय लासुदेवी साउद पेटको समस्याले हरेक महिना स्वास्थ्य चौकी आउने गर्नुहुन्छ। 14 वर्षमा बिहे गरेर 16 वर्षको उमेरमै पहिलो सन्तान जन्माउनु भएकी उहाँको 20 वर्ष पुगेदेखि पेट दुख्न थालेको थियो।
उहाँको पाठेघरमा समस्या छ। यही समस्याले स्वास्थ्य चौकी पुगिरहने उहाँलाई वर्षायाममा कहिलेकाहीँ बाटोमा पर्ने खोलामा बाढी आइहाले बास बस्न पर्छ। स्वास्थ्य चौकीमा सहारा लिन जाँदा उल्टै डुबानमा पर्ने गरेको उहाँ बताउनुहुन्छ।
औठ्यारो पानीले गाडै तरिसौताइन यहीँ बासा बस्न खोज्दछौँ हामी त। के गर्ने, गाड छ ठुलै गाउँ दुई गाड छन्। कच्ची कच्ची छ, अब हामी बस्न सक्दैन यहाँबाट, कहाँ जाउँ कतिर जाउँ भन्नुहुन्छ। अब कहाँ जानु बाबु, हामीलाई धेरै दुःख छ यो अस्पतालको राम्रोसँग उपचार हुने बासा बस्ने घर डेरा भइदिए पनि हामी खुसी छौँ क्यारो।
खैरालाको स्वास्थ्य चौकीमा डोटीबाट पनि औषधि उपचारका लागि स्थानीयहरू पुग्छन्। भर्खरै बर्थिङ सेन्टर पनि सुचारू भएको छ। स्वास्थ्य चौकीबाट पाइने सेवा प्रदान गरिँदै आएको छ, तर भवन नहुँदा ती सेवाहरू लिन समस्या हुने गरेको स्थानीय शिक्षक वीरबहादुर तारामी मगरले बताउनुभयो।
अब यो भवन एकदमै जीर्ण छ। यसलाई चाहिँ मर्मत गरेर चाहिँ यो पानी नचुहिने बनाउने स्थितिमा पनि फेरि पानी चुहेर यहाँ बर्खामा त पुरै भित्र ताल जस्तो बन्छ। अब यो भवन बनाइदिएको खण्डमा भनौँ व्यवस्थित किसिमले स्वास्थ्य सेवा सञ्चालन गर्नु पनि सजिलो हुन्थ्यो। र जीर्ण छ, बर्खामा त यहाँ कर्मचारीहरू भित्र बसेर सेवा दिन पनि गाह्रो छ कि पानी चुहिरहेको हुन्छ।
कैलालीको गोदावरीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 4मा मोटरसाइकल दुर्घटना हुँदा खडक बहादुर विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शुक्रबार राति पहाडदेखि तराई आउँदै गरेको सुदूरपश्चिम प्रदेश 02003 प 6058 नम्बरको मोटरसाइकलका चालक डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 11 बस्ने 21 वर्षीय विष्टको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलाली र बर्दियालाई जोड्ने हुलाकी राजमार्गको टिकापुरा 8 स्थित कर्णाली नदीमा रहेको पुल जोखिममा रहेको छ। नदी कटानले पुल संरक्षणका लागि बनाइएको तटबन्धन समेत भाँसिँदै जान थालेपछि पुल भत्किने जोखिम बढेको हो। सुदूरपश्चिम प्रदेश र प्रदेश 5लाई हुलाकी राजमार्ग अन्तर्गत जोड्ने कर्णाली पुल नदी कटानले भत्किने उच्च जोखिममा छ। वर्षातको समयमा कर्णाली नदीमा पानीको बहाव बढेसँगै पुल भत्किने अवस्थामा पुगेको स्थानीयहरू बताउँछन्। पुलको पूर्वपट्टि बर्दियाको राजापुर नगरपालिकातर्फ पानीको धार बगेकाले पुल जोखिममा परेको हो। पुलको पूर्वतर्फको पिलरसँगै अहिले तारजाली भाँसिँदै गएको छ। पुलको पूर्वतर्फ अहिले ठूलो भ्वाङ परेको छ। भ्वाङ टाल्ने काम भइरहेको भए पनि पानीको पुलको किनारमा रहेको तारजाली बगाउँदै र भाँसिँदै गएपछि भ्वाङ परेकाले पुल उच्च जोखिममा रहेको टिकापुर 8का सुरेपुरका धनसिंह साउदले बताउनु भएको छ। पुल जोगाउनका लागि पुलको लम्बाइमा एक खण्ड स्पान थप गरे मात्र समस्या समाधान हुने भएकाले कम्पनीसँग समन्वय भइरहेको बताइएको छ। रसुवा कन्स्ट्रक्सनले विक्रमसम्म 2071मा निर्माण सम्पन्न गरेको पुल भाँसिँदै जाँदा कम्पनीले वर्षेनी वर्षामा मर्मत भन्दै तारजाली हाल्दै आएको छ। वर्षेनी पुल छेउमा तारजाली भाँसिँदै जाँदा मर्मतमा धेरै रकम खर्चिएकाले अब नदीको अवस्था हेरी पुलमा खण्ड थप्न आवश्यक रहेको वडा अध्यक्षहरूले बताएका छन्। असममा अरिङ्गालको टोकाइबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 8 बरालका 3 वर्षीय समीर जैसीको मृत्यु भएको छ। सोही ठाउँकी 18 वर्षीय राधा जैसी घाइते भएकी छन्। दुवैजनालाई बुधबार घर नजिकै घाँस काट्ने क्रममा अरिङ्गालले टोकेको थियो। समीरलाई त्यहीको स्थानीय स्वास्थ्य चौकी बरालाले उपचार पश्चात अवस्था सामान्य रहेको भन्दै घर पठाएको थियो। समीरको घरमै मृत्यु भएको हो। घाइते किशोरीलाई भने थप उपचारका लागि जिल्ला अस्पताल अछाममा पठाइएको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले भूकम्प पीडितलाई राहत दिन 1 करोड रुपैयाँ उपलब्ध गराउने स्वास्थ्य सामग्री सहित स्वास्थ्य कर्मीको टोली शनिबार नै प्रभावित ठाउँका लागि सुदूरपश्चिमबाट हिँड्यो। धनगढीमा विपन्न नागरिकको निधन हुँदा आर्थिक सहयोगका साथै नगर प्रहरीद्वारा राष्ट्रिय झण्डा उठाएर सलामी, गणतन्त्रको अनुभूति गर्न थालेको धनगढीवासीको महसुस। धनगढीमा 2 वर्षदेखि बन्न सुरु हुनुपर्ने पुलको खाल्डो मात्रै खनियो, पुल नबन्दा स्थानीयलाई शास्ति।
र कैलालीको चुरे गाउँपालिकाका स्थानीयलाई स्वास्थ्य संस्थाको पहुँचमा पुग्न कठिनाई, निजी सङ्घ संस्थाको समन्वयमा स्वास्थ्य चौकीका भवन निर्माण हुँदै। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।